एउटा प्रभु नचिनेको एउटा हलिउडको एक्टरले एउटा क्रिस्चियन पास्टरलाई यसरी भने रे, तिमीहरू चाहिँ साँचो कुरालाई साँचो होइन जस्तो बनाउँछौ, हामी हलिउडकोहरू चाहिँ असत्य कुराहरूलाई साँचो त होइन तर साँचै जस्तो बनाएर हामीहरू चाहिँ स्क्रिनमा उतारिदिन्छौँ भनेर के। धेरैपल्ट मान्छेहरूले नि क्रिस्चियनहरूलाई इमेजिनेरी परमेश्वर मान्नेहरू भनेर विचार गर्ने गर्छ। भनेको हामीहरूले जुन बाइबललाई हामीले विश्वास गर्छौँ नि, त्यो कुरा चाहिँ हामीहरूको एउटा व्यावहारिक जीवनमा चाहिँ साँचो होइन भन्ने प्रकारले हामीले प्रदर्शन गरिरहेको अन्य जातिहरूले देखिरहेको। अब हलिउडकै कुरा गर्ने हो भने फेरि हलिउडको मुभिजहरू नि यस्तो अचम्म अचम्मको साँच्चै हो नै हो अब त्यो चाहिँ भनेर मस्तीले हेरेर हामी बसेको हुन्छौँ है। मलाई एउटा कुरा एउटा कस्तो च्यालेन्ज लाग्यो भने यो कुरा सुन्दाखेरि कि मैले भने, प्रभु मेरो जीवनमा चाहिँ तपाईँ जिउँदो हो भनेर मेरो जीवनमा चाहिँ देखोस् मान्छेले। यदि मैले तपाईँले चङ्गाइ गर्छ, येशूले चङ्गाइ गर्छ भन्यो भने चाहिँ प्रभु मैले प्रार्थना गर्दा मानिसहरू निको होस्। प्रभु येशू चाहिँ धनी हुनुहुन्थ्यो तर उहाँ मेरो खातिर गरिब हुनुभयो, सो that उहाँको गरिबीद्वारा म धनी हौँ, मेरोमा प्रशस्त मात्रामा हौँ र कसैले लुगा चाहियो भने, खाना खुवाउन पर्यो भने, कसैलाई मैले सहयोग गर्नु पर्यो भने प्रभु मैले गर्न सकौँ। म त्यो मुखले भन्नेहरू मात्र होइन तर व्यवहारमा पनि म देखाउन सकौँ। प्रभु मेरो जीवनमा चाहिँ तपाईँ चाहिँ रियल देखोस् मानिसहरूले, किनभने तपाईँ रियल हुनुहुन्छ भनेर मैले त्यो च्यालेन्ज लिएँ। म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने take up this challenge, make sure तपाईँ यो च्यालेन्ज तपाईँले एउटा टेकअप गर्नुहोस्। तपाईँले भन्नुहोस् कि प्रभु मानिसहरूले मेरो जीवनमा तपाईँ चाहिँ रियल हो, तपाईँ चाहिँ जिउँदो हो भनेर मानिसहरूले देख्न सकेको होस् भनेर हामीहरू यो कुराहरूलाई हामीहरूले विश्वास गरौँ, अगाडि बढौँ। सो येशू ख्रिस्ट चाहिँ सत्य हुनुहुन्छ। येशू ख्रिस्टमा तपाईँको लागि, तपाईँको परिवारको लागि, तपाईँको गाउँको लागि र तपाईँको देशको लागि चाहिँ हरेक उत्तर र आशा छ। आमेन।